दर्शकवृन्द, वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेटका लागि आज सबै देशले अन्तिम 15 खेलाडीको सूची सार्वजनिक गर्नुपर्नेछ। सबै देशले अन्तिम सूची सार्वजनिक गर्ने तयारी गरिरहेका बेला नेपाल क्रिकेट सङ्घ क्यानले भने आइसिसीलाई अन्तिम सूची सार्वजनिक गर्नका लागि समय थप गर्न आग्रह गरेको छ। नेपाली क्रिकेटर सन्दीप लामिछाने यसअघि विश्वकप स्क्वाडमा थिएनन्। उनी अदालतको कानुनी प्रक्रियामा रहेकाले समावेश नगरिएका हुन्। उच्च अदालत पाटनबाट सफाई पाएका सन्दीपलाई विश्वकपको स्क्वाडमा समावेश गर्नका लागि क्यानले निलम्बन समेत फुकुवा गराइसकेको छ। आइसिसीलाई पनि यसअघि नै पत्राचार गरेर जानकारी गराएका क्यानका पदाधिकारीहरू अहिले आएर सन्दीपको भिजा अमेरिकन राजदूतावासबाट रिजेक्ट भएपछि तनावमा परेका छन् भने राजनीतिक भेटघाटका लागि व्यस्त समेत भएका छन्। व्यस्त भए पनि कुनै सकारात्मक सन्देश भने आइसकेको छैन, जसका कारण क्यानले आइसिसीलाई पत्राचार गर्दै आज नेपालले अन्तिम 14 जनाको टिम सार्वजनिक गर्ने र केही समय अर्थात् जुन 2 सम्मको समय दिन माग गरेको हो। क्यान स्रोतका अनुसार आज 14 जनाको खेलाडी सार्वजनिक हुनेछ भने यदि सन्दीपको भिजा लागेर जुन 2 भित्र अमेरिका जान पाएको खण्डमा सन्दीपलाई पनि समावेश गरेर अन्तिम 15को सूचना सार्वजनिक गरिनेछ। उच्च अदालतबाट सफाई पाएपछि सन्दीप अमेरिका जाने तयारीमा रहेका थिए, तर जाने तयारीमा रहेका बेला सन्दीपको यसअघिको भिसा रद्द भएको इमेल पाएपछि सन्दीप छाँगाबाट खसेको जस्तै भएर पुनः नयाँ प्रक्रिया सुरु गरेका थिए। नयाँ प्रक्रिया अनुसार उनले आवेदन गर्दा दूतावासबाट भिजा रिजेक्टमा परेपछि अहिले नेपाल क्रिकेट सङ्घ क्यान र सरकारले पहल थालेका कुराहरू पनि सार्वजनिक भएका छन्। यस विषयमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदले सहजीकरण गरिएको बताइएको छ। खेलकुदबाट सिफारिस भएर परराष्ट्रमा कूटनीतिक नोट बनाउनका लागि आग्रह गरिए पनि अझै नोट तयार भने भएको छैन, परराष्ट्रले बताएको छ। जसका कारण सन्दीपको भिसा प्रक्रिया अन्यलमै रहेको बेला सामाजिक सञ्जाल प्रयोगकर्ताले भने सन्दीपको भिसा लागेको खबर प्रकाशित गरेकोमा सन्दीप निकट व्यक्तिले आपत्ति समेत जनाएका छन्। अमेरिकी दूतावास शनिबार र आइतबार बिदा हुने भएकाले नयाँ जे पनि प्रक्रिया अगाडि बढाउने विषय सोमबार मात्र तयार हुनेछ। परराष्ट्रका अधिकारीहरूले पहिलो दूतावाससँग समन्वयन गरेर भिसा दिने निश्चित गरेपछि मात्र कूटनीतिक नोट बनाउने अवस्था रहेको स्रोतले जानकारी गराएको छ। नेपालले जुन 4 देखि आइसिसी टी20 विश्वकप खेल्दैछ। समूह डीमा रहेको नेपालले नेदरल्यान्डसँग खेल्दै विश्वकपमा दोस्रो पटक यात्रा सुरु गर्ने भएको छ।